केही भएको छैन भनेर मुखले त भन्छु नि, तर मनले त्यो कुरा सत्य मान्दैन। मनमा सधैँ एउटा कुरा मात्रै खेलिरहेको छ।
के कुरा भन न?
त्यही कुरा जुन कुराले तपाईँ र म एक हुन सक्दैनौँ। कि त श्रीमतीलाई त्यागेर मलाई रोज्नुहोस्, कि त मलाई बिर्सिनुहोस्।
बाबुराज, खोइ त सारालाई भेटेनौ? बाबु, त्यहाँसँग एउटा नानी पनि आएकी थिइन्, तर रामे आएर लचार पचार गरेर लग्यो। मैले कति रोक्न खोज्दाखेरि पनि रोक्नै सकिनँ।
यो के भन्दै हुनुहुन्छ तपाईँ?
आमा ठिक भन्दै हुनुहुन्छ।
अर्जुन, रामे र राजन यहाँ थियो भने सारा चाहिँ कहाँ छिन्?
सारा, तिम्रो खुट्टामा गहिरो चोट लागेको छ, तर बच्चालाई केही भएको छैन। तिमी आत्तिनु पर्दैन, म तिमीलाई बचाउँछु। तर मेरो मनमा पीडा छ। राजको बुबाले मेरो जीवन बर्बाद बनायो, मेरो श्रीमतीको हत्या गर्यो, मेरो आँसु पनि तिनीहरूकै लागि बग्छ। तर यो रात मेरो योजना छ, तिमी मेरो कब्जामा छेउ।
डाक्टर साहब, राज मेरो बच्चा, बरु मलाई लैजानुहोस्। मेरो जीवन हजुरको हातमा छ, तर यो बच्चा निर्दोष छ।
तिमी यहाँ मेरो कब्जामा छेउ। राज आउँदैछन्, तर मेरो पीडा तिमीहरूले महसुस गर्नुपर्छ। मेरो योजना अझै बाँकी छ। आजको यो रात तिम्रो लागि अन्तिम रात हुनेछ।
बल्ल ढुक्क भयो। राज, तेरो सारा मेरो हातमा छ। खुट्टाबाट तरर रगत बगिराखेको थियो, किनकि त्यो बच्चालाई म पेटमा मार्न नि सक्थेँ, तर मैले त्यसो गरिनँ, किनकि त्यो बच्चा मेरो हो।
राज, तेरो बुवाले मेरो परिवार सडकमा पुर्यायो। मेरो आँसुले पनि बदला माग्छ। मेरो मुटु चिरिएको छ, अब तेरो मुटु चिरिन्छ। तेरो घरमा आगो लगाउँछु।
दाइ, सारा डाक्टरको साथमा छिन्। डाक्टरले गोप्य रूपमा राखेको छ। राज र अर्जुनले सारालाई खोजिरहेको छन्, तर अहिलेसम्म भेट्न सकेको छैन।
मेरो पनि केही योजना छ। बच्चा पेटमै मार्ने धम्की दिन्छु। अनि त्यो राज छटपटाउँछ नि, त्यो छटपटाएको देखेर मेरो पीडा कम हुन्छ।
म पनि यति खुसी हुन्छु कि दाइ, राजको छटपटी देखेर।
अर्जुन, हामी अब नजिकै आइसक्यो, सारा यतै हुनुपर्छ।
हो राज दाई, यो सबै खेल त्यो डाक्टरको हुनुपर्छ। तपाईँ हामी मिलेर योजना बनाऊँ, त्यो डाक्टरलाई समाएर सत्य तथ्य खोलौँ।
यदि त्यो डाक्टरलाई कानुन नहुने भएदेखि त्यसको घाँटीमा खुकुरी हुन्थ्यो।
त्यसो नभन्नु राज दाई, पहिले त्यो डाक्टरलाई समाएर सत्य तथ्य पत्ता लगाउँ, त्यसपछि कानुनी प्रक्रियामा जाउँला।
अर्जुन, त्यो डाक्टरलाई पो कसरी समाउने हो?
यसलाई यसरी समाउने र यसो गरेर। सुनिता, अचानक तिमीले किन भेट्न बोलाएको?
जय, म कस्तो सङ्कटमा परेँ, मैले कस्तो माया गरेछु, जसको गहिराई देख्न मेरो आँखाको नजरले सक्दैन।
तिमी यो के भन्दैछौ? आज फेरि के भयो तिमीलाई?
केही भएको छैन भनेर मुखले त भन्छु नि, तर मनले त्यो कुरा सत्य मान्दैन। मनमा सधैँ एउटा कुरा मात्रै खेलिरहेको छ।
के कुरा भन न।
त्यही कुरा जुन कुराले तपाईँ र म एक हुन सक्दैनौँ। कि त श्रीमतीलाई त्यागेर मलाई रोज्नुहोस्, कि त मलाई बिर्सिनुहोस्। यदि तपाईँको माया श्रीमतीसँगै साँचो थियो भने मसँग मायाको नाटक किन गर्नुभयो?
सुनिता, के भयो तिमीलाई? तिमी होसमा त छेउ?
म पुरै होसमा छु। तिमी जस्तो घरमा बुढी हुँदा हुँदा बाहिर प्रेम गरेर होस गुमाउन आउँदैन मलाई। र आजदेखि मलाई भेट्ने कोसिस पनि नगर्नु।
सुनिता, के भयो तिमीलाई? रुँदै हिँडेछौ त।
केही भएको छैन भनौँ भने आँखाभरि आँसु छ, मनभरि पीडा छ दाइ। हजुरलाई के भनौँ?
भन न, तिम्रो पीडामा म पनि केही सहयोग गर्न सक्छु कि?
होइन, पर्दैन दाइ, यो मेरो समस्या हो। मेरो समस्या सुनाएर तपाईँलाई पनि दुखी बनाउन चाहन्न।
अब भनै मिल्दैन भने म के भनौँ? मैले त आफ्नै बहिनी सोचेर भने हो।
हो नि दाइ, मैले पनि तपाईँलाई आफ्नै दाइ सोचेको छु। तर
तर के बहिनी?
जयजी बोल्दै हुनुहुन्छ?
हजुर हो।
तपाईँको श्रीमतीलाई राजका बुबा रनेले मारिदिए।
सुनिता, मलाई माफ गरिदेऊ। मैले बदलाको भाव बोकेर यो सब गरेँ।
जय भयो, अब धेरै ढिला नगरौँ। उहाँलाई घरमा खोजिरहनु भएको होला, घरसम्म पुर्याइदिउँ।
बहिनी, तपाईँले मेरो ज्यान मात्र बचाउनु भएको छैन, मेरो गर्भमा भएको अन्जान बच्चाको ज्यान पनि बचाउनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद बहिनी।
त्यसो नभन्नु, यो सबै संयोग हो। बल मानो त समय, समयले जति बेला जे पनि बनाउँछ।
तिमीले ठिक भन्यौ, समयले जतिखेर जे पनि बनाउँदो रहेछ। अहिले मलाई यो अवस्थामा ल्यायो। अब यहाँ धेरै ढिला नगरौँ। उता राजले सारालाई खोज्दै हुनुहुन्छ होला। अब सारालाई घर लैजाउँ। सुनिता, तिमी सारालाई घर पुर्याइदेऊ।
डाक्टर साहब, साराको अवस्था के छ? यति तपाईँ चलाखी बन्न खोज्नुभयो भने सम्झिनुहोस् हिजोको दिन तपाईँको श्रीमतीको मृत्यु। त्यही भएर काममा दायाँ बायाँ नहोस्।
दाइ, डाक्टरले साराले के गर्दैछ?
केही गरेको छैन, अब गर्ने तयारीमा छ।
सारा, कस्तो छ तिमीलाई?
राज, मलाई ठिक छ। आज मेरो ज्यान उनले गर्दा बच्यो।
राजदाई, त्यो रामेले सारालाई जति दुःख र यातना दिएको छ नि, त्योभन्दा डबल दुःख र यातना हामीले उसलाई दिनुपर्छ।
तपाईँले ठिक भन्नुभयो रामे, तेरो यो व्यापार धेरै दिन चल्ने छैन।
राज, घरमा आमा छटपटाउँदै हुनुहुन्छ होला, बरु जाउँ हामी घरमा अहिले।
आमा, राजहरूले सारालाई लिएर छिट्टै आउँदैछन्, चिन्ता नलिनुहोस्।
होइन नानी, तिमीले भने जस्तै भयो त उनीहरू, तर त्यो नानीलाई लिएर पो कहाँ गयो तिनीहरूले?
त्यही त आमा, यो रामेको अन्याय धेरै भयो। त्यसले हामी जस्ता सोझा गाउँलेमाथि धेरै पाप गरेको छ।
अब छिट्टै रामेको करतुतको रहस्य खुल्दैछ, त्यसपछि हाम्रो परिवार र पुरै गाउँ नै सुखमय रहनेछ।
हो, तपाईँले ठिक भन्नुभयो। अब छिट्टै रामेको खेल समाप्त हुँदैछ।
त्यति सजिलै पनि कहाँ समाप्त हुन्छ रामेको खेल। त्यहाँ त त्यहाँ डाक्टरको काम। त के रल्ल टुल्ल परेर बसिरहेछस्? ताली बजाऊ। मान्छेको यहाँ जीवनै ध्वस्त होला जस्तो भइसक्यो। तँलाई भने रमाइलो छ है।
अनि दाइ, तपाईँ आफूले ताली बजाउनु भन्नु भएन र?
तातो नछाराको कुरा नगर डाक्टर। यति म बर्बाद भएँ भने त पनि रहने छैनस्।
अलि ठुलो स्वरमा है डायलग बोल्दा।
परी, आमा तिमी आयौ, बस। अनि नानी उहाँ चाहिँ को त?
आमा, उहाँ मेरो सहारा बनेर आउनुभयो। उहाँ बेलैमा नआउनु भएको भए तपाईँको बुहारी र बच्चा।
भयो, नरुनुहोस्, अब खुसी हुनुपर्छ।
अहिले खुसी हुने बेला भएको छैन सुनिता। पहिला त्यो रामेलाई सजाय दिएपछि हामी सबै मिलेर खुसियाली मनाउनुपर्छ।
हो, त्यो रामेलाई हामी सबै मिलेर कालो मोसो दलेर जुत्ताको माला लगाएर गाउँ निकाला गर्दा पनि त्यसलाई सजाय पुग्दैन, किनकि सारालाई धेरै यातना दिइसकेको छ त्यसले।
हो प्रिया, धन्न भगवान्ले हेरेछ र, नत्र
बाबु, जे हुनु भइहाल्यो, अब त्यो रामे र नानीलाई कसरी खोज्ने त्यतातिर लगाऊ।
तपाईँले ठिक भन्नुभयो आमा। अब यो गाउँमा सुनिता पनि आएकी छ। शाहारालाई एक्लो सोचेर दुःख दिनेहरूको विरुद्ध दरिलो खम्बा बनेर उभिनेछ।
त्यो खम्बालाई ढल्न नदिकन दरिलो बनाउनका लागि हामी छौँ तिम्रो साथी।
शरीर सबैको उस्तै हो र रगत पनि। मान्छेले मान्छेलाई नै किन दुःख दिन्छन्? आखिर सबै एक दिन मरेरै जाने हो, र पनि मान्छेमा यति धेरै घमण्ड किन हुन्छ? र अब मेरो रिस पनि हेर्नुहोस्।
डाक्टर साहब, तपाईँले यो ठिक गर्नु भएन। यति म बर्बाद भएँ भने तपाईँलाई मात्रै होइन, त्यो केटीलाई पनि छोड्दिनँ म।
रामे, तैँले धेरै गरिस्, अब पालो मेरो, बुझिस्?
छि, एउटा छोरा मान्छे भएर त्यस्तो गर्भवती महिलालाई यातना दिँदा अलिकति पनि गलत गरे कि जस्तो लागेन?
यसलाई त्यस्तो लाग्ने भएदेखि हामीले धेरै सम्झाइसकेका थियौँ।
यसलाई सम्झाएर लाग्दैन, यसले मेरो बहिनीलाई पनि अपहरण गरेर लगेको छ। पहिला यसलाई सजाय दिनुपर्छ।
आमा, हामीलाई यो के भएको होला? के हामीलाई जस्तो समस्या अरूलाई पनि यस्तै होला त?
हुन्छ शाहारा, हुन्छ। हाम्रो घरको जस्तो समस्या नभए पनि आफ्नो आफ्नो घरको समस्या सबैलाई हुन्छ, तर हामीले सहनु मात्रै पर्छ।
आमा, के हाम्रो घरमा जस्तै अरूको घरमा पनि भएको भए चुपचाप सहन्थे होला त?
सहँदैनन् बुहारी, सहँदैनन्। अन्यायको विरुद्धमा उभिन्छन्। यति धेरै पीडा कसले सहनुहुन्छ?
हामीले धेरै सह्यो रामे, अब हामी सहनु सक्दैनौँ।
तैँले मलाई धेरै अन्याय गरिस्। ती यातनाहरू मैले कसरी सहे होला?
यसले मलाई पनि धेरै धम्की र यातना दिएको छ। यसलाई त चारपल्ट मोरेर यो गाउँबाट निकाला गर्नुपर्छ।
तपाईँले भनेको ठिक हो। यस्तो हरकत गर्ने मान्छेलाई कानुनी कारवाही पनि गर्नुपर्छ। तर ऊ एक्लै हो?
होइन, राजनजी कहाँ छ?
म यहाँ छु।